जय जय स्वाभिमान, जय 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 स्वाभिमान।
जय स्वाभिमान। दर्शकवृन्द, जब जब देशमा अकल्पनीय परिस्थिति उत्पन्न हुन्छ तब तब नागरिकहरूमा पनि अकल्पनीय भाव तरङ्गित हुन्छ र यसको झङ्कारले अकल्पनीय प्राय परिणाम दिन्छ। यसपालि पनि यस्तै भयो यो देशमा। वर्षौं वर्षदेखि अनन्य छिमेकको सम्बन्धमा रोटी बेटीको भाषा प्रयुक्त एक छिमेकले हामीमाथि यति निर्मम व्यवहार देखायो कि हाम्रा दुई ठूला पर्व दशैं र तिहारलाई खल्लो प्राय बनाइदियो, हाम्रो अर्थतन्त्रको मेरुदण्डलाई घाइते बनाइदियो। तैपनि हामीले चुपचाप यो सब सहेर भन्यौं, हामी अझै सहन्छौं, तर अब कसैको पाउमा हाम्रो शिर राख्ने छैनौं। यो स्वाभिमानको एक उच्च भावनाले अझै बलियो रूप लियो। यसै सङ्कटमा जोडिएर हामीले आफ्नो बाँझो पाखो बारीलाई हेरेर केही गर्ने सङ्कल्प लिएका छौँ। रित्ता रित्ता गाउँ बस्तीलाई नियालेर अब आफ्नै पाखुराले देश निर्माण गर्ने अठोट गरेका छौँ र अब खालि अरू कसैको हात हेरेर आफ्नो पेट नहेरी आफ्नै हातले आफ्नो पेट भर्ने चाहनालाई कम्तीमा बलियो बनाएका छौँ। र यसपालि सङ्कट दिएर छिमेकले हामीलाई हाम्रो स्वाभिमानको झस्का हानेको छ। यस्तै बेला देशका सर्जकहरूले पनि अक्षरहरू उठाएर भनेका छन्, अब देशका हामी नागरिक आत्मनिर्भरताको बाटोमा अघि बढ्नु छ, बरु अरूलाई हाम्रो भर पार्नु छ। यसै प्रकारका सिर्जनाहरू छन् आजको जय स्वाभिमानमा। पुर्खाले आर्जेको कला र कौशलको बखान मात्र भन्दा आफैले खनेको कुलोबाट उम्रेको अन्नको खोजी गर्नु छ। अब कवि विप्लव ढकाल आफ्नो सिर्जनामा यस्तै भन्दैछन्।
पण्डित रजनीकान्त शर्मा, यो घर कसको हो? पण्डित रजनीकान्त शर्मा, यो घर कसको हो? पुर्खाको आत्मालाई सम्झेर श्रद्धाको फूल चढाउँदा चढाउँदै, पितृको पुण्य स्मृतिमा आँसुको तर्पण दिँदा दिँदै बिजुली चम्कियो आकाशमा, बिजुली चम्कियो आकाशमा, के भयो तिम्रो धरतीमा, के भयो मान्छेको बस्तीमा? सन्तानको मायाले पग्लेर धमिलो आकाशलाई तरबारले चिर्दै, मरुभूमिको माटोलाई बञ्चराले चिर्दै, उहिले उहिले सात पुस्ता अघिका बाजे बजै र बराजुहरू फर्केर आए आँगनमा र बास माग्न थाले। हे छोराछोरीहरू, प्यारा प्यारा सन्ततिहरू, कुलका उज्याला दीपहरू, तिमीहरूकै मायाले, श्रद्धा र प्रेमको छायाले फर्केर आयौँ स्वर्गबाट, फर्केर आयौँ नरकबाट। हामी फेरि बाँचेर आयौँ, मृत्युलाई पनि जितेर आयौँ। समय पानी झैँ बगेर गयो, केही सम्झिए जस्तो लाग्छ, केही बिर्सिए जस्तो लाग्छ। के तिमीहरूले अझै नयाँ घर बनाएका छैनौ? के तिमीहरूले अझै नयाँ बाटो खनेका छैनौ? यो पुरानो घर र पुरानो बाटो त हामीले बनाएका थियौँ। भन यो बाटो कसको हो? भन यो माटो कसको हो? हामी त आज आफैले खनेको बाटोमा हिँड्दै फर्केर आयौँ आफ्नै घरमा। हामी आज आफ्नै हतियार र औजार बोकी बास खोज्दै खोज्दै आयौँ आफैले बनाएको पुरानो गुणमा। हे छोरा नाति हो, घरबेटी बाबु हो, आँगनीमा देऊ न हामीलाई बास। आँगनको डिलमा उभिएर जङ्गली चरा झैँ गीत गाइरहेका यी प्राचीन मान्छेहरू को हुन्? आँगनको डिलमा उभिएर जङ्गली चरा झैँ गीत गाइरहेका यी प्राचीन मान्छेहरू को हुन्? शिरमा घाँसको मुकुट लगाएका, कम्मरमा सिरुपाते खुकुरी भिरेका, पिठ्यौँमा नुनको ढाकर बोकेका, हातमा खुँडा र धनुकाँड लिएका, खुट्टाभरि हिलै हिलो लागेका, काँधमा खर्पन, कोदालो र हलो बोकेका, पसिनाले भिजेको भोटो लगाएका पितृहरूको लामो लस्कर देखेर छोरा, नाति, पनाति र तिनका प्रिय धर्मपत्नीहरू शिरमा घाँसको मुकुट लगाएका, कम्मरमा सिरुपाते खुकुरी भिरेका, पिठ्यौँमा नुनको ढाकर बोकेका, हातमा खुँडा र धनुकाँड लिएका, खुट्टाभरि हिलै हिलो लागेका, काँधमा खर्पन, कोदालो र हलो बोकेका, पसिनाले भिजेको भोटो लगाएका पितृहरूको लामो लस्कर देखेर छोरा, नाति, पनाति र तिनका प्रिय धर्मपत्नीहरू सबै आतंकित बने र घरको मूल ढोका थुनेर भित्र पसे। पण्डित रजनीकान्त शर्मा, यो घर कसको हो?
जब देशको पैतालामा किला रोपेर नागरिक एक्लै अघि बढ्ने दुस्साहस गर्दछ, उसले कहिल्यै देशत्व र जीवनत्वको भाव भेट्ने छैन। ऊ त सिर्फ भावविहीन मान्छे जस्तो हुनेछ। जब देशको पैतालामा फूलका थुङ्गाहरूले स्वदेशको गतिलाई जीवन्त बनाउनेछ, तब मात्र देशसँग ऊ पनि अघि बढ्नेछ। तात्पर्यमा देश हारेर नागरिकले जितेको दुनियाँमा कहीँ छैन। यो सन्दर्भपछि कवि मोमिला तत्कालीन राणा प्रधानमन्त्री भीमसेन थापाको आत्महत्या र सुसाइड नोट मार्फत यसरी पोखिन्छन्।
सम्बोधनमा नपरेका बाँकी सारा सम्बोधनहरू उहिले इतिहासमा बेमौसमी हुरी बतास र वर्षातको एक दिन आफ्नै देशभित्र निर्वासित सुदूर गाउँमा कतै भित्तामा ससम्मान झुन्ड्याइएको वर्षौं पुरानो देशभक्त अमर सिंहको तस्बिरबाट अचानक आँखा झरेछन्। हुन सक्छ ठिक त्यही बेलादेखि यस देशका मार्गदर्शकहरूले दृष्टि गुमाएको हुनुपर्दछ। फेरि एकाएक तस्बिरबाट कान झरेछन्। ठिक त्यही बेलादेखि यस देशका शासकहरूले श्रवण शक्ति गुमाएको हुनुपर्दछ। बिस्तारै छोपिएका नाकमुख पनि झरेछन्। ठिक त्यही बेलादेखि लासहरूको दुर्गन्धित पहाडमाथि उभिएर देशको बिरानीमा यहाँ बेसुरा राष्ट्रियता गाइएको हुनुपर्दछ। तस्बिरबाट क्रमशः हात झरेछन्, खुट्टा झरेछन्। ठिक त्यही बेलादेखि स्वाभिमानी हातहरू आत्महत्या गर्न विवश हुनुपर्दछ। ठिक त्यही बेलादेखि हिँड्न सुरु गर्नु अघि नै यो देशको गन्तव्य नै हराएको हुनुपर्दछ। र अन्तमा मात्र अस्थिपञ्जर, केवल अस्थिपञ्जर बाँकी राखेर अमर सिंहको त्यो तस्बिरबाट मस्तिष्क र मुटु पनि झरेछन्। सायद त्यही बेलादेखि यस देशका शासकहरू अबिर मालाले पुरिएका, चेतना र हृदय शून्य, केवल ठिङ्ग उभिएका शालिग जस्ता बनेको हुनुपर्दछ। यस्तो अजङ्गको अभिशप्तता अन्त्य गर्न, यस्तो अजङ्गको अभिशप्तता अन्त्य गर्न अब यहाँ भीमसेन थापाहरूले शालिग होइन बरु मुर्दा नै बन्नुपर्ने रहेछ। तपाईहरूकै सेवक भीमसेन थापा। भर्खरै सुन्दै हुनुहुन्थ्यो भीमसेन थापाको सुसाइड नोट। अब परिशिष्टमा आजको शीर्ष खबर। देशभक्त भीमसेन थापाको आत्महत्याले देश स्तब्ध छ। थापाको आत्महत्या पश्चात उनको बन्द मुठी खोलेर हेर्दा उनको हत्केलामा कोरिएका किरिङ मिरिङ भाग्यरेखा अनि यो देशको नक्सा र त्यो झुन्डिएको तस्बिरमा बाँकी रहेको अमरसिंह थापाको त्यो वास्तु नमिलेको अस्थिपञ्जर दुरुस्त उस्तै रहेको बताइएको छ।
यसपछि कवि प्रभाती किरण देशको माटोको भागबण्डाप्रति रोष पोख्दै र माटोको जात धर्मबारे निरपेक्ष भावना राख्दै।
माटोका भरमा मान्छे अहंकार जमाउँछ, माटोलाई दुखाएर स्वयं छाती फुकाउँछ। माटोको हुन्न है वर्ण, जाति भाषा र संस्कृति, मान्छे माटो जुधाएर खोज्दछ गर्न उन्नति। खोल्छन् रे युगको ढोका नयाँ प्रात जगाउन, माटो बालेर बढ्दैछन् रक्तले ती नुहाउन। ओभानो हुन आँटेको माटो मुछेर रक्तमा, नाच्दैछन् हिजडा दास रुन्छ धरती विरक्तमा। धुजा धुजा गरी सारा माटो खण्डित पार्दछन्, माटो नापेर जोखेर आफ्नो आँगन बार्दछन्। पसिना खोज्छ माटाले मान्छे रक्त बहाउँछ, खोज्दैन अश्रु माटाले मान्छे भेल बहाउँछ।
आमाको रूप हो माटो, मिठो प्रीत पढाउँछ, खेलाई काखमा राखी मान्छेलाई बढाउँछ। मान्छे जन्मन्छ माटोमा, माटैमा मिल्छ आखिर, सक्दैनन् किन मान्छेले माटो पुज्न निरन्तर। फलाई अन्नका दाना माटो मान्छे बचाउँछ, सृष्टिका फुल हुन् भन्दै मान्छेलाई हँसाउँछ। सट्टामा जाग्दछन् मान्छे रक्त बीज बनिकन, मूल्य खोजेर माटोको अस्तित्व नगनिकन, मूल्य खोजेर माटाको अस्तित्व नगनिकन।
माटो कसैको पेवा हुँदैन, माटोको कुनै जात धर्म वा राजनीतिको झन्डा हुँदैन र सबभन्दा माथि हुन्छ राष्ट्रको माटो, जुन माटोमा मुटुको रगत सुवासिन्छ। हामी जय स्वाभिमानमा छौँ। जय स्वाभिमान। दर्शकवृन्द, जटिल समय बेहोरिरहेको देशका सर्जकहरूले कोरेका स्वाभिमानी सन्देशका अक्षरहरूको सन्दर्भ प्रस्तुत गरिरहेका छौँ हामी। र अब बोल्दैछन् कवि बलराम दाहाल।
माटामा जलमा यही पवनमा जन्मे म हुर्के यही। पहिले जन्म हुँदा अखण्डित थिएँ, अहिले म टुक्रे यही। देखाउँ अब गाला आज कसमा बढ्दो छ बेहाल यो। घट्दो छैन तथापि स्वर्ग सरीको प्यारो छ नेपाल यो। मेरो जीवन यो नहोस् बरु छिटै चिम्लिन्छु आँखा यही। मै जस्ता कति बाँच्नु पर्छ सहसा सम्झेर धरती यही। पृथ्वीको बलिदान बिर्सिन पुगी पस्ला कि पाताल यो। चिन्ता लाग्छ सदैव स्वर्ग सरीको प्यारो छ नेपाल यो। जो छन् राज्य चलाउने जनहरू एउटै छ बिन्ती तर। जो छन् राज्य चलाउने जनहरू एउटै छ बिन्ती तर। कोठा भाग लगाउला पछि सबै अहिले बनाऊ घर। ठोकौँ आज किला छ भोलि घरको छानो उडेको दिन। गाह्रो हुन्छ हुरी चलेर घरमा पानी परेको दिन। पुर्खाका अनमोल ती विगतका छन् सभ्यता सुन्दर। हल्लिन्छन् पताका ध्वजा विपतका खाई सयौँ हन्डर। मैले देख्नु छ देशको शिखरमा सौन्दर्यको आँकुरा। मैले लेख्नु छ भोलिको खबरमा लाली चढेका कुरा। सत्तामा बहलाउने मनहरू एउटै छ बिन्ती सुन। सत्तामा बहलाउने मनहरू एउटै छ बिन्ती सुन। आऊ आज जुटौँ यहाँ कलुषता फाली सबै दुर्गुण। संस्था छन् दल छन् र व्यक्ति पनि छन् बढ्दो छ बेहाल यो। संस्था छन् दल छन् र व्यक्ति पनि छन् बढ्दो छ बेहाल यो। छैनन् कोही प्रियती तथापि किन हो प्यारो छ नेपाल यो। छैनन् कोही प्रियती तथापि किन हो प्यारो छ नेपाल यो। प्यारो छ नेपाल यो।
यसपछि देशको नक्साप्रति चिन्ता पोख्दै कवि भोजराज नेउपाने।
मेचीदेखि महाकालीसम्मका जङ्गे पिलरहरू युद्धले थकित सिपाही जस्तै घिस्रिँदै घिस्रिँदै नेपाल पसिरहेका बेला महोदय, तपाईँ राजधानीमा देशको नयाँ नक्सा कोर्दै हुनुहुन्छ, देशको भागबन्डा गर्दै हुनुहुन्छ। संस्कृतिका विशाल आयामहरू सौम्य बन्दै गएका बेला कसले सल्कायो आगो यो देशमा? कसले खन्यो हाम्रा बीच यो भयानक गहिरो खाडल?
कसले रच्यो फेरि धर्मको नाममा अर्को महाभारत? तराईमा कौरा नाच्दा होस् वा पहाडमा भोजपुरी गाउँदा किन कोही अतालियो? राजधानीले छठ पर्व भित्र्याउँदा कसलाई घाटा कसलाई नाफा भयो? क्रिसमस होस् या ईद, दसैँ होस् वा तोरनल, लोछार होस् वा होली, संस्कृतिका भव्य संरचनाहरू मजबुत बनिरहेका बेला कसले रच्यो दुखान्त कथा? आफ्नै स्वार्थको तुफानमा बगेर आफ्नै बस्ती खरानी बनाउने सपना कसरी देख्न सक्छु म? 2200 2400मा फेरि विभाजित हुने मेरो देशको नक्सा कसरी हेर्न सक्छु म? हुडारले जस्तै लुस्दै गरेको, गिद्धले जस्तै ठुक्दै गरेको, कतै चुच्चो जस्तो कतै बुच्चो जस्तो, के मेरो देश यस्तै हुन्छ? के मेरो देश यत्रै हुन्छ?
जब इतिहास अधुरो लाग्दछ, वर्तमानका पाखुराहरूले त्यसको शिर रचना गर्नेछन्, पैताला निर्माण गर्नेछन्। धेरै धेरै समय खेर गइसकेको छ। देशलाई देश बनाउने हातहरू परदेशमा हल्लिरहेका छन्। अब अनुपम रोशी।
क्यानभासमा मुस्कुराइरहेछ एउटा फुस्रो अनुहार। क्यानभासमा मुस्कुराइरहेछ एउटा फुस्रो अनुहार। वर्षौंदेखि अधुरो तस्बिर हेरिरहेछु म। हात खुट्टा नभएको एउटा शरीर घिस्रिरहेछ निरन्तर। क्यानभासमा मुस्कुराइरहेछ एउटा फुस्रो अनुहार। वर्षौंदेखि अधुरो तस्बिर हेरिरहेछु म। हात खुट्टा नभएको एउटा शरीर घिस्रिरहेछ निरन्तर। फुस्रो अनुहार पोतेर क्यानभासमा, फुस्रो अनुहार पोतेर क्यानभासमा सुर्तीले पहेँलिएका दाँत निच्च पार्दै राज्य ललिपप चुसिरहेका छन् शासकहरू र उनीहरूसँगै सुतिरहेको छ एउटा विकलाङ्ग सत्ता। राज्य ललिपप चुसिरहेका छन् शासकहरू र उनीहरूसँगै सुतिरहेको छ एउटा विकलाङ्ग सत्ता, जहाँ छैन देशको नक्सा, जहाँ छैन देशको नक्सा, देखिँदैन गाउँघर, देखिँदैन कान्छीमाया तामाङको 17 वर्षमै खसेको आङ, देखिँदैन शान्ति मगरको बार्दलीबाट देखिने आकाशका ताराहरू त्यहाँ। बस मुस्कुराइरहेछ एउटा रोगी अनुहार, बस मुस्कुराइरहेछ एउटा रोगी अनुहार। रातभर लोग्ने रिझाएर बिहानै उठ्छे कान्छीमाया, रातभर लोग्ने रिझाएर बिहानै उठ्छे कान्छीमाया, टिप्छे हँसिया नाम्लो र चढ्छे उकालो, चुहाउँदै हँडुलो पानी। पशुपति पुर्याउँछे एक भारी बेलपत्र, त्यही बेचेर किन्छे उसले मुठी रङ। त्यहीबाटै सुरु हुन्छ पानीमा रङ पोत्ने सिलसिला, त्यहीबाटै सुरु हुन्छ पानीमा रङ पोत्ने सिलसिला, त्यहीबाटै उभिन्छन् ती राता पहेँला हरिया र सेता हिउँफुलहरू, जोडिन्छन् हाँगाबाट छेत विच्छेद भएर लाछिएका ससाना कोपिला। मुस्कुराउँछ उसको आँखामा लोग्नेको अनुहार जस्तो गाउँ, मुस्कुराउँछ उसको आँखामा लोग्नेको अनुहार जस्तो गाउँ, र बन्छ क्यानभासमा देशको सग्लो चित्र, र बन्छ क्यानभासमा देशको सग्लो चित्र।
रचनाको बिम्ब, भाव र रङले जस्तो सुकै पोते पनि आमाको छातीमा त्यो सुन्दर सुन्दर र सुन्दर मात्र छ। किनकि हामी यो देशमा गर्वपूर्ण त्यही सौन्दर्यको लालसा च्यापेर बाँचिरहेका छौँ र जुधिरहेका छौँ। पटक पटक कहिले नाकाबन्दीसँग, कहिले राजनीतिक अन्यल, अस्थिरता वा अरू अरू शीर्षक र उपशीर्षकका झन्झटहरूसँग। तैपनि हामीलाई सिर्फ यति थाहा छ कि नशा नशामा यो देशको रगत बगेको छ र हामी रगत बदल्न चाहन्नौँ। हामी बिस्तारै रगतमा सरेका कीटाणुहरू मिल्काउने धुनमा छौँ। लाग्ला केही समय, तर हामी रगत बदल्दैनौँ, बरु रगत चुसिरहेका स्वदेशी विदेशी छिमेकी कीटाणुहरूलाई हाम्रो रगतबाट निकालेर फाल्ने ध्याउन्नमा छौँ। जय स्वाभिमान।
जय जय स्वाभिमान,